गाइस, तपाईँहरूलाई स्वागत छ।
यो चाहिँ हाम्रो माथि मोक्सेको रुफटपको दृश्य। अनि पछि हामी चाहिँ यहाँ टक्क लगाएर म एक्लै बसेको थिएँ, हामी भन्दा नि एक्लै, अनि चाहिँ म चाहिँ एक्लै बसेको थिएँ। अनि चिकन किमा नुडल्स चाहिँ मैले मगाएको थिएँ। अनि म चाहिँ यत्तिकै एक्लै बसिरहेको थिएँ, त्यही पनि भिडियो बनाउँदै कस्तो कस्तो अप्ठ्यारो लागिरहेको थियो। अनि मैले चाहिँ चिकन किमा नुडल्सको किमा, मतलब त्यो मासुको जुन किमा हुन्छ त्यो चाहिँ अब मैले मुखमा हालेको थिएँ। सो चबाउँदै चाहिँ मिठो थियो। अनि त्यसपछि मैले भिडियो खिच्न लगाएँ। अनि मैले मजाले मसलाहरू खनाएँ होइन। अनि मैले खनाइसकेपछि एकदम मजाले मोलेँ, मिक्स गरेँ। अनि मिक्स गरिसकेपछि मैले कस्तो मुखमा पानी आइरहेको थियो कि, अन्त कहिले खाम्ला कहिले खाम्ला भन्ने भइरहेको थियो। अन्त मैले मसलाहरू पुरै मिक्स गरेँ। अनि त्यसपछि मैले चाहिँ एकदम एक बाइट खाएँ, मिठो रहेछ। अनि पिरो पनि, अनि स्पाइसी पनि त्यस्तै। अनि बदामको जुन हुन्छ माथिबाट छर्किएको हुन्छ कि, अन्त त्यो पनि कस्तो राम्रो कि, ट्याक्क खाँदा चाहिँ सबै मिक्स गरेर खाँदा चाहिँ एकदम मिठो हुन्छ। चिकन किमा नुडल्स चाहिँ मेरो फेभरेट हो, तर म मोक्सेमा चाहिँ मलाई बेस्ट लाग्ने भनेको चिकन किमा नुडल्स हो। अनि म चाहिँ चिकन किमा नुडल्ससँगै कोक पनि, कोल्ड ड्रिङ्कमा चाहिँ कोक मगाएको थिएँ। अनि कोक खाँदै अनि किमा नुडल्स खाएँ, किनभने पिरो हुन्छ किमा नुडल्स चाहिँ। अनि किमा नुडल्स पिरो हुन्छ, अनि त्यस भएर चाहिँ कोक खायो भने त चिसो कोल्ड ड्रिङ्क चाहिँ एकदम राम्रो हुन्छ होइन। कोल्ड ड्रिङ्कसँगै म चिकन किमा नुडल्स खाँदै यताउति हेर्दै मोबाइल एकछिन हेरिरहेको थिएँ। अनि पछि मलाई कस्तो लाज लागिरहेको थियो, मैले चाहिँ भिडियो खिचिरहेको थिएँ, बट अब सबैजनाले मलाई हेर्नुभएको थियो, मलाई चाहिँ कस्तो कस्तो फिल भइरहेको थियो। अनि मैले चाहिँ किमा नुडल्स खाँदै अनि वरिपरि एकछिन हेर्दै, अलि लाज लागिहाल्छ नि त फर्स्ट टाइम, सो यसरी खाएर भिडियो बनाउँदा चाहिँ अलिकति नर्भस फिल त भइहाल्छ। अनि पछि अनि त्यही पनि एक्लै थिएँ अझ म, कोही पनि हुनुहुन्थेन मसँग साथीहरू पनि। अनि अझै आधा थियो, मैले खाइरहेको थिएँ। पिरो पनि बेसी थियो र पिरो मनपर्छ मलाई। अनि म चाहिँ खाँदै बसिरहेको थिएँ, अनि खाँदै बसिरहेको थिएँ। अनि म चाहिँ कोक पनि खाइरहेको थिएँ, यत्तिकै बसिरहेको थिएँ, पिरो पनि भइरहेको थियो, अब खाइरहेको थिएँ जति सक्दो। अब पिरो चाहिँ मलाई मनपर्छ, बट पिरो भन्दा पनि बेसी पिरो थियो, किनभने चाहिँ चिकन किमा नुडल्स चाहिँ अब प्रायः जसो स्पाइसी नै हुन्छ, किनभने त्यसमा चाहिँ मसलाहरू आउँछ कि साइडमा पिकल भरमा। अनि त्यसपछि फेरि म एकछिन उठेर फेरि बाहिर गएर फेरि पानी खाएर आएर फेरि भिडियो स्टार्ट गरेर फेरि आधा थियो चिकन किमा नुडल्स फेरि खान स्टार्ट गरेँ। अनि त्यसपछि मैले खाएँ अनि खाइरहेको थिएँ, तर धेरै नै थियो, मेरो पेट चाहिँ अलरेडी फुल भइसकेको थियो। अनि फेरि मेरो पेट फुल हुँदा पनि अब खाना चाहिँ वेस्ट गर्नुहुन्न भनेर फेरि खाँदै बसेको थिएँ। अनि म चाहिँ खाँदै बसिरहेको थिएँ। अनि यत्तिकैमा चाहिँ मैले पानी खान्छु कहिले के खान्छु, पिरो भइरहेको थियो मलाई चाहिँ बेसी। अनि पछि म चाहिँ यसो हेर्दै कपाल पनि अलि नक्कली छु कि, अन्त कपाल यताउति मिलाउने यताउति हेर्ने चाहिँ गरिरहेको थिएँ। तर मैले कफी पनि मगाएको थिएँ, तर कफी चाहिँ आउनु अलि ढिलो भयो, किनभने बत्ती गएको थियो। बत्ती गएको भएर चाहिँ कफी आउन अलिक ढिलो भएको थियो। अनि मैले सोधिरहेको थिएँ मेरो कफी चाहिँ कहिले आउँछ, ब्ल्याक कफी। अन्त अब चाहिँ क्याफेमा चाहिँ अब अमेरिकानो सिङ्गल सट भनौँ न होइन, सिङ्गल सट मगाएको थिएँ। अनि उहाँले चाहिँ ल्याइदिइसक्नु भयो। त्यसपछि मैले चाहिँ कफी खाएँ, तर त्यसमा सुगर थिएन, तितो भइरहेको थियो। त्यसपछि मैले एकछिन सुगर आएपछि खान्छु भनेर साइड लगाएँ। अनि फेरि किमा नुडल्स खान लगाएँ, तर पिरो तितो प्लस अब मिठो पनि भइरहेको थियो, किनभने कोल्ड ड्रिङ्क पनि थियो मसँग, कफी पनि थियो। अब एक्कासी टेस्ट गर्दा चाहिँ पिरो अनि पछि कोल्ड ड्रिङ्क चिसो अनि बट अनि कफी पनि अब तितो हुन्छ नि त, किनभने चाहिँ अब तातो अनि प्लस अब पिरो अनि पछि चिसो भइरहेको थियो मलाई चाहिँ। मैले खाइरहेको थिएँ अनि सो यत्तिकै बसिरहेको थिएँ एकछिन। कफी चिनी हालेर चाहिँ मैले कफी मजाले मिक्स गरेँ, मतलब चिनी घोलेँ। त्यसपछि मैले चाहिँ कफी खाएँ, एकछिन कफी खाएँ, किनभने म राति सुतेको थिएन राम्रोसँग अनि निन पनि पुगेको थिएन। सो त्यही भएर चाहिँ कफी मगाएको थिएँ। अनि मैले एकछिन झ्याउ लगाएर चाहिँ गेम खेलेँ। अनि चाहिँ किमा नुडल्स चाहिँ अब समथिङ थोरै थियो भनौँ न। अनि त्यसपछि मैले किमा नुडल्स खाएर भ्याएँ। त्यसपछि
भान्जीको चाहिँ यहाँ दाजाको भएर चाहिँ हामी दाजको औषधि लिन जाँदैछौँ। अहिले चाहिँ बाटोमा छौँ। अघि चाहिँ म बजार गएर आइसकेको थिएँ, अनि भान्जी चाहिँ स्कुल जानुभएको थियो। अनि पछि फेरि भान्जीको यो दाँतको औषधि लिइराख्ने भनेर, तर भुलिराखेर फेरि आज चाहिँ याद आएर आज चाहिँ सँगै जाऊँ यो यहाँ दाँतको यो औषधि लिन। देखाउँ त न, त्यही लिन जान लाग्यो।
यता हेर त, ए चटपटे खानलाई र आन्टीले बनाउँदै हुनुहुन्छ चटपटे चाहिँ हामीलाई। हामी चाहिँ भर्खर मेडिकल गइरहेको। यता हेरौँ,
खर्तिनी हान्नु हाल्ने भन्नुभयो खुर्सानी।
गिलो चटपटे बन्छ होइन?
गिलो बनाइदिनु है गिलो।
गिलो अरे, गिलो चटपटे खाने हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ। यो खाइहाल्यो नि त, चेस बास दामी हुन्छ हौ। के गर
टेस्ट गर है, केही थप्नुपर्छ भने भन्नु है।
दामी भयो, कस्तो मिठो छ। एक्लै एक्लै खाइराख्नु थाल्यो। हामीले खाऊँ न। खाप्ने रातै बनायो नि यार।
एउटा आन्टीले भन्नुभएको हामी चाइनिज जस्तो छौँ रे। हामी चाइनिज जस्तो छौँ।
तिमी होइन म होला।
होइन, मलाई भन्नुभएको थियो, तपाईँ त उता ध्यान
ऊ होइन होला, म होला।
होइन।
म हो।
होइन कि तपाईँले भन्नुभएको
तिमीलाई हो र?
मलाई
होइन, मलाई हो। मलाई चाहिने जस्तो भन्नुभएको रहेछ एउटा आन्टीले। म त साँच्चीकै
केही होइन।
मैले हो,
होइन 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 होइन, मलाई हो, मलाई हो के,
मलाई हो, मलाई हो, मलाई
मलाई हो गाइसहरू, मलाई हो।
मलाई हो, मलाई
मलाई।
भएको थियो। अनि त्यो औषधि लिएर आएको। दुई टाइम बिहान मुख धोएर लाउने अनि बेलुका सुत्ने बेला मुख धोएर लाउने मलम। अनि यो चाहिँ हप्तामा अब दुईचोटि नुहाएर प्रयोग गर्ने, मुख धुने यही साबुन नै हो। र परमेश्वरलाई भान्जीलाई त्यो लिन गएको थियौँ हामी चाहिँ guys. So thank you so much for watching होइन, लास्टसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। अनि सो अर्को भिडियो पनि आउँछ, छिट्टै आउँछ, हामी छिट्टै ल्याउनेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लास्टमा कमेन्ट गरिदिनु होला र भनिदिनु होला। Thank you so much guys, support गर्दै गर्नु होला। हाल्नु न पारि क्यामेरामा। ल।